आज चाहिँ हो लेलुको बर्थडे। पानी पऱ्यो गाइस, के गर्नु? कहिले जुत्ता नलाउने मान्छे आज लगाउँदैछ। लुनालाई पिर पऱ्यो। हाम्रो यहाँ फगाउँदै बसेको रुन्चीलाई। सोधौँ सोधौँ फेरि लामखुट्टेले। अब यहाँ लेलुको अब केक काट्नु लाग्यो। यहाँ फोटोसुट चल्दैछ गाइजहरू। यी हाँसेछ अहिले चाहिँ। ल लामखुट्टेले टोकेर यति रिस उठेछ, यति रिस। खाना चाहिँ झिन्छ यहाँ आउन। दिदीले 100 रुपियाँ पैसा हराउनु। सो हेलो एन्ड नमस्ते एन्ड ल सोफा फुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु, पासाङ पनि सन्चै छ भनौँ, तर हल्का हल्का त्यो रुगा लाग्ने खोकी लाग्ने चाहिँ भइरहेको सबैजनालाई, हल्का ज्वरो आउने जस्तो फिल त्यस्तो भइरहेको कि आँखा पोल्ने समथिङ त्यस्तै। दिदी चाहिँ अस्तिबाट बिरामी हुनुहुन्थ्यो नि त, दिदीलाई चाहिँ हल्का सन्चो भएको हिजोबाट, अनि लुना चाहिँ ठिकै छ। एन्ड अब आज चाहिँ हो लेलुको बर्थडे गाइस, सबैजनालाई ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला। एन्ड अहिले चाहिँ बिहानको 10 बज्नु लागिरहेको छ। म चाहिँ काममा 10 बजे पुग्नुपर्ने थियो, बट रेडी भएर चाहिँ बसिरहेको छु। अब लुगा लगाउँछु अनि काममा जान्छु। काम चाहिँ मेरो त्यस्तै 1 घन्टा जति मात्रै हुन्छ। काम चाहिँ स्वयम्भूमा हो कि, अनि त्यही भएर छिट्टै गएर छिट्टै आउनु लागेको। 11 बजीतिर चाहिँ फर्किन्छु सोचेको। अब हेरौँ के हुन्छ होइन, 11:30 नै हुनसक्छ। अब काममा गएको मान्छेको भर हुन्न नि त, कति भिडियो बनाउनुपर्छ के कस्तो हुन्छ होइन, त्यही अनुसारले हुन्छ नि त। त्यही हो, आधी घन्टा त जे जस्तोमा पनि लेट भइहाल्छ होइन। अनि त्यहाँबाट आएर चाहिँ लेलुको उता फोटो बनाउन दिएको थियो, त्यो लिन जानुपर्छ, प्लस लेलुलाई गिफ्ट किन्न जानुपर्ने छ। अनि फेरि लेलुको मम्मीले यो वान अनि त्यसपछि अनि त्यो कालो बेलुन र कुन कुन कलरको बेलुन लिएर आऊ भनेर भन्दै थियो। अनि उनीहरू पनि अब भेनाको वेट गर्दै थियो अरे ऊ पनि अघि, अनि अब भेना आउनुभयो क्या अरे, अनि अब खै सामानहरू किन्न जानु छ भनेर भन्दै थियो, केक सेकहरू अर्डर दिनलाई। अनि हामी चाहिँ अब गोदावरी जाने भएको थियो कि, बट गोदावरी चाहिँ नजाने भयो। उता के अरे
सगुन पहिलो पहिलो ठाउँमा।
के अरे त्यसको नाम के अरे?
थाहा भएन।
कस्तो सगुनको घर भनेको थियो कि बिर्सेँ क्या। चोबार डाँडा जाने भयो होइन।
यतापट्टि हो, अपोजिट साइडमा।
यतापट्टि त्यो हामी गएको थियौँ नि एकचोटि घुम्नलाई, त्यहाँ बस्ने ठाउँ नि छ नि त, पानी सानी पऱ्यो भने अनि त्यहीँनिर जाने थियो कि। पानी पर्दाखेरि के त ओत लाग्ने ठाउँ छ त त्यो ऊ जस्तो त्यो के गाउँघरतिर मिटिङको लागि बनाएर राख्छ त।
ए, त्यहाँ जानु भने?
त्यहाँ यस्तो अब पानी परेको नि त होइन, जे पनि हुनसक्छ नि त होइन। अब जान त उतैपट्टि डाँडामा जाउँ न त नर्मली भनेको थियो। अब पहिलाको कोठा थियो, अहिले छैन नि त होइन। अनि त्यही भएर चाहिँ त्यहाँ जाउँ, अनि त्यहाँ बसेर त्यहाँभित्रै तन्ना सन्ना ओछ्याएर मजाले बसेर खाने। अनि पानी परिहाल्यो भने चाहिँ, अनि पानी परेन भने चाहिँ बाहिरै खाम्ला, अनि नभए चाहिँ अनि अब त्यहाँभित्र खाम्ला, अनि बाहिर चाहिँ फोटोसोटो खिच्न जाउँला भनेर भनेको छ क्या। त्यही हो, हामी चाहिँ त्यहाँ जाने भयो। गोदावरी अलिक धेरै टाढा पनि छ, त्यो भएर हल्का नजिकै छ है। त्यो त नजिकै हो, बल्खुबाट उता त हो, अनि त्यही भएर हल्का नजिकै छ। गोदावरी चाहिँ अति नै टाढा पर्थ्यो हाम्रो यहाँबाट चाहिँ होइन। अनि मिलन दाई र सुस्मी पनि 11 बजीसम्म यहाँ आइपुग्छु भनेर भन्दै थियो हिजो है। के हुन्छ हेरौँ, उनीहरूले मेसेज गर्छ होला सायद हिँड्ने बेला होइन। हामी चाहिँ अनि भेटेर हामी चाहिँ सँगै जाने भनेको क्या। सगुनहरू चाहिँ उता छ नि त, सुन्धारा साइडमा छ नि त, भेनाको ड्युटी त्यहीँ छ, अनि त्यहीँ उसको सोल्टिनीको रुम पनि रहेछ, अनि त्यहीँनिर गएको छ क्या। अनि त्यहीँबाट सबै सामानहरू खानेकुराहरू सबै उनीहरूले किन्न जानु लागेको अरे अहिले। अनि अब म पनि काममा जानु लागेको, आएर चाहिँ यसो सबै किन्न जानुपर्ने हुन्छ म पनि है। अनि मेरो मिनी भ्लग पनि स्टार्ट भएको छैन। अब मिनी भ्लग चाहिँ म काममै गएर स्टार्ट गर्छु। अब यो फेरि मैले बिर्सिन्छु कि यो मिनी भ्लग र यो भ्लग स्टार्ट गर्नै बिर्सिन्छु कि, घरि मिनी भ्लग गर्न बिर्सिन्छु, घरि भ्लग गर्न बिर्सिन्छु। छ्या के भएको। अनि अस्ति पनि अनि पासाङको बर्थडेमा बिहानैबाट भ्लग स्टार्ट गर्छु भनेको ल बिर्सिरहेको रहेछ ल। मिनी भ्लग पनि गरेन, ऊ के भन्छ अरे यो फुल भ्लग नि राम्रोसँग गर्नु पाएन कि, यस्तो बिजी भयो काममा। अनि मेरो त त्यो धेरै हिँडेर होला कि यो पुरै दुखेको थियो कि यो आमामा यस्तो गाह्रो भएको थियो। अहिले बल्ल सन्चो भएको छ। अस्तिको दिन मेरो काम थियो, मैले क्यान्सल गरिदिएको जानु नसकेर। अनि हिजो गएँ, अनि हिजो पनि त्यस्तै कति 1.5 घन्टा जति गरेको, त्यसपछि लाइन गयो, 1.5 घन्टा वेट गरेँ आएन, त्यसपछि म रुममा आएँ। अब आज बोलाउनु भएको थियो, दिदी उता चाइना जानुभएको थियो क्या, अनि चाइनाबाट आउनु भइसक्यो क्या। अनि हाम्रो चाहिँ त्यो क्यामेरा एङ्गलहरू सबै बिग्रिरहेको छ कि, अनि त्यो आज मिलाउँछु म सबै आएर के के गर्नुपर्ने सबै भन्छु भन्नुभएको थियो कि, बट म पाएन नि त। मेरो त्यहाँ अब 1 घन्टा जति काम, प्लस अब सगुनको छोरीको बर्थडेमा पनि जानु पऱ्यो लेलुको, त्यही भएर चाहिँ मैले दिदीलाई भोलि भनेको छु, अनि भोलि नै भेट्नुहुन्छ अरे। सो त्यही हो, फुल वाच गर्दै गर्नु होला एन्ड भिडियो मन परेमा like and share and subscribe नै हानिदिनु होला। आजभोलि चाहिँ खाएको भ्लगहरू चाहिँ त्यति धेरै आएको छैन गाइज, काममा पनि बिजी, प्लस अब पासाङको बर्थडे अनि प्लस सगुनहरू आएको छ, त्यही भएर चाहिँ यसो अब बिस्तारै लिएर आउँला। अनि त्यही माथि फेरि पासाङ अब जिम गर्न लागेको छ। खाएको मिनी भ्लग त सायद मेरो मात्रै हुन नि सक्छ, उसले पनि खान्छ तर थोरै खान्छ कि, त्यस्तो धेरै अब च्यालेन्ज चाहिँ अलिकति गाह्रै पर्छ।
प्र्याङ्क भनेको त छुट्टै हो। अब जिम गरेपछि अब त्यस्तो त्यो खाना नहुने चिजहरू त खानु भएन नि त, फेरि जिम गर्दाखेरि गाह्रो पर्छ नि त। सो त्यही हो। अब हामी फेरि भेटिने कि लास्टमा। अब एकछिनतिर भेटौँला। म चाहिँ रेडी भएर जानुपर्ने हुन्छ। 10 बजिसक्यो, 10 बजी पुग्नुपर्ने थियो। अब के गर्नु, यस्तै हो। अब जाउँ, ऊ चाहिँ रेडी भइसक्यो। अब म चाहिँ लुगा मात्रै लाउनु बाँकी हो, म लुगा लगाइहाल्छु। सो गाइज, मेरो काम सक्यो, 11:30 भयो अहिले चाहिँ। कति मिनट?
काम चाहिँ आउँदाखेरि गरेर
उता रुममै गएर थिएँ, आउँदाखेरि गर्नु पाएन।
अब फर्किँदै गएर।
अँ, मैले चाहिँ तामाङ ड्रेस लगाएको थिएँ, मेरो मिनी भ्लगमा गएर हेर्न सक्नुहुन्छ। अनि यस्तो भयो कि उसलाई पनि सन्चो छैन रहेछ आज, अनि न त हामीले एउटा भिडियो बोलेर बनाउँथ्यौँ नि, टाइम लाग्थ्यो कि, आज त 15 मिनट पनि टाइम लागेन है। यति सजिलो छ, ड्रेस लगाउन अलिकति टाइम लाग्छ 10-15 मिनट, त्यही भिडियो बनाउन 10-15 मिनट। त्यही भएर मैले अघि नै भनेको थिएँ नि त, आधी घन्टा काम हो मेरो भनेर। तर अरू बेला चाहिँ 1 घन्टा जति हुन्थ्यो कि, किनभने बोल्न टाइम लाग्छ नि त, बिर्सिन्छ। क्यामेरा अगाडि ठरेपछि क्यामेरा नठरिँदा चाहिँ फर्र हुन्छ होइन, अनि ठरेपछि चाहिँ फर्र हुँदैन, अड्किन्छ। मिनी भ्लगमा भोइस ओभर गर्दा पनि त्यस्तै हुन्छ, त्यही पनि म टालिदिन्छु। उसलाई कत्रो टाइम लाग्छ, उसले त्यहाँबाट मिनी भ्लगै छोडेको छ अहिले, किन नभन।
अड्किने।
अर्केको अर्कै भएर कि ऊ फेरि अनि कट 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 गरेर गर्छ कि, म फेरि एकचोटिमा सकाइदिन्छु है। 5 मिनटको मिनी भ्लग मैले एकचोटि पनि बोलेर सकाइदिन्छु। अड्किन्छ अड्किन्छ कि, तर त्यसमा एडजस्ट गरिदिन्छु क्या, ह्यान्डल गरिदिन्छु क्या। अड्किँदा जो नि अड्किन्छ। अनि पानी परेर।
निस्किने क्या एकछिन।
अघि नै चाहिँ कति धेरै बाँदरहरू थियो, भर्खर उठेर आएको थियो अरे खेल्नलाई, अहिले फेरि गायब छ।
पानी परिरहेको नि खेल्न।
ए अँ, पानी पऱ्यो गाइज, के गर्नु, गाह्रो छ। सो अहिले एकछिनमा भेटौँला रुम पुगेर। अब पानी परिसक्यो, छिटो छिटो गरेर जानुपर्ने हुन्छ हामी। सो गाइज, कामबाट आएर पनि हामी चाहिँ कामबाट आउँदा चाहिँ एकदमै भिजेको थियो होइन। सो अब चाहिँ हामी लेलुको बर्थडेमा जानु लागेको, यो लग्नु पर्ने। अब हातमै भिजेर त जाने होला, घामले त फुट्दैन नि। बिहान चाहिँ पानी परे परे थियो, अहिले चाहिँ अनि घाम लागेको छ है। अनि सबैले छिट्टो आऊ भनेर भन्दैछ, अब जानुपर्छ।
त्यसको हावा खोलेर लगाइहाल्छ सजिलो हुँदैन नि।
अनि हावा फुक्नु मिल्दैन नि त फेरि पछि, यो त फुट्छ कि डाइरेक्टै, मिल्दैन हो यार।
हुन्छ। यहाँनिर ओपन।
एउटा काम बिग्रिसक्यो, अरू काम नबिगार न। अनि के हामीले के है, हिजो यो फोटो बनाउन दिएको के सगुनले हिजो, सगुनले र मैले हिजो त्यस्तै 10-11 बजीतिर, तर बनाइदिएन हौ। खोइ ल्याउ त, सुस्मीले कल गर्यो।
सगुन।
सुस्मी हौ।
यो के हो?
हेलो, अँ
हेलो, निस्कियो?
कहाँ तिमीहरू?
निस्क्यो कि छैन?
तिमीहरू कहाँ?
हामी आइपुग्न लागि निस्क्यो अब।
हामी निस्किएको ट्याक्कै सेम सेम हुन्छ, ट्याक्कै माथिपट्टि चोकमा आएर कल गर।
ए, पुल भनेर साइडमा आएर बस न।
पुलबाट जाने।
पुलमा पुग्नु पर्दैन, अलि यता त्यो बसहरू रोक्छ नि, त्यो उता कलङ्की जाने साइडमा बसहरू रोक्छ नि, त्यहाँनिर आऊ त, त्यहाँनिर आउँछौँ हामी।
अरे
कलङ्की जानेतिर ऊ रोक्छ नि, बस रोक्छ नि।
त्यो बसहरू रोक्ने ठाउँनिर,
अँ हो, त्यहाँनिर रोकेर बस।
ओ मेरो जुत्ता
बसहरूको पुलनिर होइन र?
होइन, त्यहाँ त हाम्रो त अलि उतै पर्छ नि त, उहाँ हो
अर्को के छ तिम्रो?
अर्को त्यहाँ बक्समा, त्यहाँ त्यो कलङ्की जाने बाटो, ए कलङ्की जाने साइडमा बसहरू रोक्छ त।
कहाँनिर हो र?
अलिकति माथि भन न, माथिबाट चोकमा भन न।
बुझेन तिम्रो भोइस के पनि यार।
के भने?
माथिबाट चोकमा भन न।
कहाँनिर अरे?
चोकमै आउन, माथिपट्टि चोकमै के पुलभन्दा अलि यता चोकमै।
त्यो चोक माथिपट्टि के अरे जाममा जो जाने र बाटो त्यो तल त्यो सिधा जाने रोडनिर?
अँ हो, त्यहाँ चोकनिरै आऊ न, त्यहाँनिर भेट हुन्छ हाम्रो।
ल ल ल ल।
ल ल, ओके गाइज, आइसक्यो। अब हामी पनि जानुपर्ने हुन्छ। पासाङ जुत्ता लगाउँदैछ, कहिले जुत्ता नलाउने मान्छे आज लगाउँदैछ। लुनालाई पिर पऱ्यो हामी बाहिर जानु लानेर। मेरो त हालत यस्तो छ, अब बेलै लगाएको छैन मैले, कट्टु लगाएको कि बेल लगाएको भएको छ।
मैले सुट जुत्ता लगाउनुलाई।
सो एकछिनमा भेटौँ ल। अब हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ गाइजहरू। सो गाइज, हामी चाहिँ चोबाडालमा आइसक्यो। मिलन र सुस्मी त्यहाँ छन्, अरूहरू उता खान्, अनि लेलु यहाँ खान्, लेलुको मम्मी बाबा यहाँ खान्, यहाँ फगाउँदै बसेको रुन्चीलाई रुइरहेछ आज। अनि येल्लो छ आज उसको। अनि केक पनि यी के के यस्तो छ यहाँ। अनि हाम्रो त्यहाँ अलिकति डेकोरेसन। अब के गर्नु त। अनि म के तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु।
सोधौँ सोधौँ,
के पैसा?
भन्छ।
तिम्रो नाम के हो?
मेरो नाम खोइ सुस्मिता तामाङ।
ए मिलन ए अच्छा, तो आप लोग इधर क्या कर रहे हैं?
मिलन मिलन बहादुर।
इधर आ जाओ। अनि यो त अर्कै दुनियाँ हामी चाहिँ मान्छेहरू वेट गरिरहेछौँ।
ल्याउनु केक यहाँ।
अब रेडी गर्नु अघि हामीले रेडी गरेको है। यो हेर्नु न, यो मैले यो लिएर आएको, यो फुटी गयो, के गर्नु के म त। अनि यहाँनिर यहाँ हुक्काको भाँडाहरू छन्, यहाँ हाम्रो मोबाइलहरू। अब भेनाले केक लिएर जानु।
कोही आउँछु भन्न नआउने, कोही आएर पनि कता कता जाने, कता दिमाग खराब गराउने हुन्छ।
कन्फ्युज हुन्छ होला।
लामखुट्टेले क्या राम्रोसँग मोही खाइदिएछ।
बस न, तिमी पनि बस न।
अँ
के भएर
बस न तिमी पनि छेउमा सँगै।
त्यही त।
यो छोरी जस्तो त को होला कि छ्या। ल यहाँ ब गर न, केक हेर न, केक। आहाइ न, आहाइ लेलु, केक हेर न, केक, केक हेर न, केक।
इस हेर लामखुट्टेले हेर क्या बिजोग गराइदिएछ।
आहाइ केक अलि बढ तान्नु
लामखुट्टे लपाएर तिमीसँग।
न त देखाइदियो त यति
न यसलाई। आमै च्याक्के चिकिन च्याक्के चिकिन च्याक्के।
पुरै यतापट्टि पनि।
ल ल
म त बाँच्न सक्दिनँ होला। अब यहाँले लुगा अब केक काट्नु लाग्यो।
ल यसलाई यहाँ अगाडि त केक।
नपुग्ने है।
ऊ बेलुनै फुक्यो होइन कति धेरै।
के हुने
खोइ कहाँ
ऊ के पो त नि, के त्यो नफुक्ने भने किन आयो, कस्तो कुरा गरेको के?
किन पर्यो र छोडिदेऊ कि
खाली छ नि त मान्छेहरू।
अन्त खोइ फुलाउ त खोइ।
ले त, ले त।
या देसी
अर्को छ।
ऊ यहाँ पनि रहेछ।
बस न कि सँगै।
ऊ रुयो।
यस्तो छोरी कसैको नहोस् भगवान्, के होला यस्तो। ल यता हेर त,
ल ल ल ल ल ल अब
अब यो खाने हो, यो खाने,
होइन फुका।
यो खाने हेर त, यो खाने, यो खाने हो। आफै नगर न, यो नगर।
तिमी पनि त्यहाँनिर सँगै बस,
ऊ यहाँ बस्नु उता साइडमा
साइडमा बस।
गर्मी भएर मोमो लगाइ भइहाल्यो त।
दिनु पर्छ।
पानी पुरै पर्न ला जस्तो भयो है,
लेलु यता हेर त,
यस्तो भएछ।
लेलु लेलु
लेलु
लेलु न न न
रुएर
के के को लग के गयो?
ए
तान्नु तान्नु मान्दैन, भन्न काटिनुहुन्छ यार। बस्नु न तपाईँ, तिमी बस न।
खाइदियो त्यही।
खाऊ अब त्यही खाऊ। आम्मा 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 गर, आम्मा आम्मा।
खाऊ खाऊ खाऊ
तपाईँ बस्नु नि त दाइ।
बस कि त्यहाँनिर समातेर बस्छ भन नि त आमाले।
यसको एक्लै पो फोटोसोटो खिचिदिने हो त यार।
पर्दैन केही पर्दैन एक्लै।
ल
अब रेडी हाम्रो केक काट्ने program ready guys, ready ready ready.
कता हो? खाऊ है त्यो, ल खाऊ है।
बच्चा जस्तै भयो कि के मान्छन् र कि सधैँ।
एउटा पानी पर्ने होला, कति लाग्यो।
आखै न कति राम्रो देखेको। यो बेलुनहरू यता ल्याइदिनु साइड साइडमा। भोक लाग्यो।
अघि ऊ आफै बजाउँदैछ,
कति लाग्यो? आफै खाइदेऊ ल,
फोटो खिचिसक्यो यता,
आफै खाइदेऊ ल। यो बिरामी भएको के भएको के, यसलाई यस्तो त गर्दैन यार।
आफै खाँदै बसेछ।
ए लेलु
ल यति बेला खिच्नु है फोटो, कस्तो खाने यो।
लेलु उइ
लेलु लेलु लेलु
ताली बजाऊ ताली।
खोइ
ताली
लु ताली बजाऊ।
लेलु ताली बजाऊ।
ए ची थाप्चो।
फेरि नचलाउनु।
भोक लागेको रहेछ नि। लेलु
लेलु यता हेर। लेलु लेलु
लेलु केक खाइस केक।
केक खाऊ, केक केक खाऊ लेलु केक। यता हेर त। ल बुबु बुबु ल बुबु। यता बाजीको फोटो खिच्छ नि बिस्तारै।
आमा गरिस।
खायो।
ल यता हेर।
हेलो
हाँसाउ त कहिले। लेलु न, लेलु न।
कसरी हाँसाउने?
आम्पी
भोक लाग्छ है, एक्लै खाँदै बसेछ।
के भोक लाग्यो? भोक लाग्यो भन्दा बाबुले अन्त धेरै लेखाएको थियो आज।
ल ल यता यस्तो गर्ने ल खाने अब आमा गर्छ।
ल लेलु
यहाँ फोटोसुट चल्दैछ गाइजहरू।
लेलु न,
यी फोटोसुट एकदम यस्तो खतरनाक तरिकाले फोटोसुट हुँदैछ कि कुरै नगर्नु।
लेलु दर्शक सानो
उता ड्रम नभएको सानो।
लेलो लेलो
लेलु जसले पनि लेलु कसले मात्रै हेर्नु, जसले पनि लेलु भन्छ।
ताली बजाऊ ताली।
ल
त्यो।
तिम्रो चाहिँ कहिले हुने?
तिम्रो चाहिँ कहिले हुने?
मेरो
तिम्रो कहिले हुने?
लेलु यहाँ हेर त।
अब 5 वर्षपछि।
लेलु
लेलु
मेरो पनि त्यही 5 वर्षपछि ल।
हो ए ल ल ल ल, सँगै उद्यो गर्नुपर्छ। के अरे के भन्छ त्यसलाई, प्रेग्नेन्सी फोटोसुट।
भरे फोटो खिच्दा ल,
ल ल ल ल ल सँगै ल ल।
ल ल ल ल ल ल ल।
भर्खर खिचेको जस्तो देखाउँछ।
आहा न पासाङकोमा राम्रो मेरोमा त
खै हिमालीको
यहाँ
कति लाग्दा। आहा
यो चाहिँ यिनीहरू भर्खर खिचेको त्यो राम्रो देखाउँदैन नि अहिले।
ल भयो भयो
आम्मो मुख त अनि
ल ल ल ल ल ल ल लेलु भयो भयो
भोकै लाग्यो क्या।
भइसक्यो।
भयो लेलु। आमै हेर्नु न गर्नु गएको
यत्रो यत्रो घाँस हालेछ अहिले त।
ल ल ल भयो
ल ल
ल अरे आफै
ऊ दिँदैछ,
ल ल खोइ त चक्कु
स्प्रे ल्याएन नाइ भइगयो छाड्यो यार।
ऊ खाँदैछौँ, खाँदै।
भयो अब भयो। हुँदैन हुँदैन
हाँसेछ अहिले चाहिँ। ल
हुँदैन
केक काट्ने खै त केक काट्ने ऊ
हुँदैन।
केक काट्ने, केकमा दिएन।
त्यहाँ पछाडि, ऊ यहाँ, ऊ त्यहाँ पछाडितिर थियो कि हेर्नु त त्यहाँ जान्छ तपाईँ।
खै
लेलु
पागल बनाउँछ यार।
लेलु
लेलु अरे यता हेर, कसले बोला हेर त, कसले बोला हेर न।
ताली बजाऊ
ताली बजाऊ ताली बजाऊ
ताली बजाऊ ताली बजाऊ।
लेलु ताली बजाऊ बजाऊ त।
अनि आफै खाने हो नि आफ्नो बर्थडेमा केक हो कि नै भन त।
लेलु खानु हुँदैन अब।
तिम्रो कसले खाने रहेछ अहिले? रोख अहिले पख पख पख्न लेलु पख, एक्लै खाएर बस्ने अब। लेलु
अनि
खै केक काट्ने त्यो चक्कु?
ऊ त्यहीँनिर ऊ त्यहीँ खाग्यो ऊ।
ल ल ऊ ल ल ल त्यो लाइट बाल नि त, त्यो के लाइट चाहिँ के अरे के झिटझिटवाला नत्र लेलुले एकैछिनमा केक बिगारिदिन्छ।
लाइट वाला क्यान्डल अब चाहिँ हेरिरहेको छ।
अब चाहिँ केक काट्ने गाइस।
लेलु लेलु
अहिले एकछिनमा भेटौँला गाइस। लामखुट्टेले किस गरेर हैरान बनाइ। ए भुन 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 भएर नि। अनि अब यहाँ हामी चाहिँ जानु लागेको अब चोबारबाट सबै प्याकिङ हुँदैछ यी होइन। अनि लामखुट्टेले टोकेर यति रिस उठेछ, यति रिस उठेछ लामखुट्टे। मम्मी त्यहाँ हेर न, उहाँ खोइ कसरी देख्छ कि उहाँ हो। मारिदियो त, मऱ्यो खोइ।
मरे यहाँ
इस गाइस मऱ्यो। कति आएको कि यहाँ त कटुला आउनै नहुने रहेछ, लेग पिस जति सम्झिँदो रहेछ। पुग्यो।
गुलियो नखाने मलाई गुलियो मन
अनि अब हामी जान लागेको। हामीले चाहिँ यसबाट टङ फोटो खिच्यो पासाङको फोनबाट। 5 बजेर 41 मिनट गइरहेछ गाइस। अब हामी जानुपर्ने हुन्छ सबै प्याक गरेर टक्क लाएर। के गर्नु, यस्तै छ जिन्दगी। र ओइ साँच्ची मैले त एउटा कुरा भन्नै बिर्सेको। ओइ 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 त यता आइज त, ओइ यता आइज न। हेर्नु यसलाई फेरि खानाकै हुन्छ। यहाँ आउन, म भन्छु कि अघि मलाई दिदीले कल गर्नुभएको थियो है, दिदी चाउमिन भन्न गएको अरे होइन, आन्टीको पसल बन्द रहेछ अरे होइन। अनि दिदीले अनि सरी पैसा गोजीमा हाल्छ अरे, हराएछ अरे। अनि चाउमिन बनिसक्यो अरे। अनि फर्स्ट टाइम हो नि त दिदी त्यहाँ। अनि मैले अनि दिदीलाई त्यही पनि अनि फर्स्ट टाइम हो, अब पैसा बेलुका ल्याइदिन्छु भन्नु, अब हाम्रो यहाँ नेट पनि चल्दैन नि त होइन, नत्र अनलाइन हालिदिनुहुन्थ्यो। अनि मैले त्यो भनेको, अनि त्यो भनेको अनि गएर भन्नु, दियो भने दियो, दिएन भने छोडिदिनु, अब के गर्नु त भनेर भनेको। खोइ हरायो कि गोजीमा हालेको अरे, कहाँ के भयो, अब खस्यो होला क्या कुनै कुनै बेला त्यस्तै हुन्छ।
कहाँ बन्द कहाँ दिन्छ, कहाँदेखि?
आन्टीकोमा थिएन अरे, अब आन्टीको पसल बन्द भएपछि अब त्यही वरिपरि दियो होला क्या। अब हामीलाई भए चिनेको थियो, दिदीलाई अब फर्स्ट टाइम भयो नि त, खोइ के थाहा न, त्यही पनि दियो कि कल गर्नु भएको छैन। सो अब हामी जाने, एकछिनमा भेटौँला। सो गाइज हामी चाहिँ त्यहाँबाट रुम आएर पनि अनि त्यसपछि एकछिन रेस्ट गरेर सो म चाहिँ नुहाउनतर्फ लागेँ। अनि त्यसपछि दिदी चाहिँ यो करेन्ट चाउचाउ लिन जानुभयो। एन्ड पासाङ चाहिँ सुत्नतर्फ लाग्यो। ऊ चाहिँ सुतिरहेको छ अहिले, अब उठेको छैन। राति अब 12-1 बजी उठ्छ होला, त्यतिखेर अब भोक लाग्छ होला। भोक लाग्यो भने चाउचाउ बनाएर दिनुपर्छ। मैले पनि चाउचाउ खायो, दिदीले पनि चाउचाउ र भातै खानु भइरहेको छ। लुनाले माम खाइरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि अनि ऊ मिलन दाई र सुस्मी चाहिँ कोठा गइसक्यो। मैले बस भनेको, उतै आऊ अनि नेक्स्ट टाइम आउँछु तिमीहरूकोमा भनेर भन्दै थियो।
अनि हामी चाहिँ कति बजी, 6 बजीतिर आइपुगेको थियो होला कोठामा। चारचुट छ त अनि छैन त, चिल्लै भयो त। भात छ र दिदी?
छ।
दिनु पर्यो। 6 बजीतिर आइपुगेको थियो। अनि दिउँसो घटाएको घटना चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई। दिदीले 100 रुपियाँ पैसा हराउनु गोजीमा हाल्नु भएको अरे। छ्या, आन्टीको पसलमा जानुभएको अरे, आन्टीको पसल चाहिँ बन्द रहेछ क्या। अनि बन्द भएपछि चाहिँ अनि दिदीले टक्क फोन निकालेर मलाई कल गर्नुभएछ, त्यतिखेर खस्यो होला क्या। अनि अहिले त हाम्रो नयाँ होटलहरू खोलेको छ नि त, त्यहाँनिर चाउमिन अर्डर दिनुभएछ। चाउमिन रेडी भएपछि त पैसै छैन। त्यसपछि मलाई कल गर्नुभएको थियो, फेरि त्यो चोबा डाँडामा नेटै चल्दैन क्या, डाटै चल्दैन। एनसेलको त चलेको थिएन, एनटिसी चाहिँ थाहा भएन मलाई होइन। अनि त्यही भएर अनि मैले दिदीलाई बेलुका दिन्छु भनेर आउनु भनेर भनेको थिएँ। अनि दिदीले चाहिँ तिरेर पनि आउनु भइसक्यो। सो त्यही हो, अब लुनालाई माम दिनु पर्यो, त्यसलाई माम पुगेन। हेर्नु गाइज, त्यहाँको एक कचौरा त दिएको थिएन, बिहान माम नखाएको भने होइन, त्यो भएर मैले थोरै दिएको थिएँ, आधी कचौरा जति दिएको थियो, बट अहिले भोक लागेको छ उसलाई। अब म फेरि अर्को दिन्छु उसलाई, अनि त्यसपछि म पनि खान्छु, अनि त्यसपछि म जान्छु, म पनि सुत्छु, किनभने मेरो अब लगातार 4 दिन काम छ गाइज, लगातार। म कतिको थाक्छु होला त, भ्लग पनि बनाउन पाउँछु कि पाउँदिनँ थाहा छैन, पोस्ट पनि गर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन, कामको काम, कामको काम, कामको काम उडिसक्यो मेरो। त्यही हो, अहिले अब एकछिनमा भेटौँला यो खाएपछि, यसलाई माम दिएपछि। सो गाइज, खाइसकेको कोरियन चौचौ चाहिँ लुनालाई पनि हालेर दिएँ, फेरि दिएको थिएँ आधी कचौरा जति, त्यो पनि सकायो। अनि त्यसपछि म चाहिँ बिहान बेलुका मुख धुन्छु नि त, त्यो कोरियन चौचौ खाएँ, अनि त्यसपछि मुख धोएँ, अनि त्यसपछि म चाहिँ नुहाएको हो नि त उताबाट आएर। अनि त्यसपछि नुहाएपछि चाहिँ सेरम लगाएँ मैले यहाँनिर छ। अनि त्यसपछि पासाङ चाहिँ सुतिरहेको छ, मैले भनेको थिएँ नि त पासाङ सुतिरहेको छ भनेर। ऊ चाहिँ उताबाट आउने बित्तिकै सुतेको हो। सो गाइज, मेरो चाहिँ मेमोरी नै फुल भएर दिमाग खराब भयो। अनि मेरोमा चाहिँ भिडियोहरू टन्स थियो कि, अनि त्यो भिडियोहरू चाहिँ मैले सबै यो मोबाइलमा सारेँ। अनि त्यसपछि अनि खाली गरेँ, अनि त्यति खाली गरेँ चाहिँ पासाङ पनि उठिसकेको छ, अघि सुतिरहेको थियो। अनि अब म पनि अब सुत्नु पर्यो, 10 बजिसकेको छ, उसको त 10 बजे निद्रा पुग्यो, 6 बजेदेखि सुतेर के गर्नु, त्यही पनि सुत्छ अहिले एकछिन। अब सो त्यही हो एभ्रिवान, आजको मिनी भ्लग चाहिँ म हानिदिउँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye. झन्डै मिनी भ्लग भनेको थियो अहिले पनि।